बोल्ने जिम्मेवारी आएपछि दुई तिनवटा कुरा राख्न चाहन्छु। विशेष चुनाव सम्बन्धी हाम्रो महासचिवले एकदमै छर्लङ्गै बुझाइदिनु भयो, संविधानको कुरा, पार्टीको कुरा, नेतृत्ववृन्दको कुरा, राजु विष्टज्यूको कुरा। र त्यसमा अलिकति म पनि जोड्न चाहन्छु। हामीलाई चाहिँ माटो बेच्ने, गोर्खाल्यान्ड बेच्ने, राज्य सरकारसित मिल्नेहरू चाहिँ गद्दार भन्छ नि है। म चाहिँ भन्न चाहन्छु, एउटा पिक्चर हेर्दै थिएँ मैले एक दिन, तनु वेड्स मनु होला सायद, त्यसमा एउटा डाइलग भन्दै थियो केटी हिरोइनले चाहिँ, हम थोडा सा आवारा क्या हो गए, आप तो बच्चलनी हो गए भनेर चाहिँ हिरोलाई भन्दै थियो। र हामी त स्थिति परिस्थितिले गर्दाखेरि सम्झौता गरेर लास्टमा सत्यलाई अँगालेर त्यो अवस्था व्यवस्थामा पनि हामीलाई हाम्रो त्यति बेलाको त्यस्ताको हामीले विश्वास गरेको हाम्रो अध्यक्ष, हाम्रो नेतृत्ववृन्द, हामीले विश्वास गरेको, हामीले आस्था गरेको केन्द्रको सरकार, उहाँहरूले नै हामीलाई एकदमै विवश बनाउनु भएको थियो त्यो सम्झौतामा। कारण तपाईँ हामी सबै नै त्यति बेला, म त भन्छु 86देखिको लिएरै, 86को पनि धेरै तितो मिठो अनुभवहरू छ, जीवनमा कहिले पनि बिर्सेको छैनौँ। हामी त्यति बेला पनि 100% नै होमिएको थियौँ। अनि 7देखिको 17सम्म, 17को 8 सेप्टेम्बर 2017सम्म हामीले यो सुमेरे मञ्चमा अन्तिम त्यो दिन हाम्रो खुल्ला सभा भएको थियो। र 6 जुन, सायद 6 जुन होला, भानुभवनमा कालो झन्डा देखाउने निर्देश आउँदा पनि हामी नडराई खुल्लै रूपमा मुख पनि नछोपी सुटुक्कै भानुभवनको भित्र पनि नलुकी बाहिर एकदमै प्रत्यक्ष देख्ने हिसाबले हामी बाहिर बसेर त्यति बेला पनि त्यो जिम्मेवारी हामीले निभाएको थियौँ। त्यहाँदेखि सायद 8 जुनमा होला हाम्रो त्यो फर्स्ट टियर ग्यासको काण्ड भएको, त्यो दिन पनि हामी खुल्ला नै थियौँ। अनि पात्लेबासमा रेड भएको थियो, यति नोटहरू लगेको थियो, तपाईँहरूलाई थाहा छ, धन कार्डहरू के केहरू। त्यो दिन पनि यहाँबाट हामी धेरैजना हिँडेर गएको थियौँ। म पनि एक्लै हिँड्दै हिँड्दै गएर त्यहाँ पनि हामीले हाम्रो अध्यक्ष महोदयको घरको मुनिपट्टि गोलाइबाट, अहिले सम्झिँदा आफूलाई कति मूर्ख लाग्छ हुनु त, भावनात्मक रूपमा पनि मूर्खै भएर आन्दोलन गर्दै थियौँ, प्र्याक्टिकली पनि कति लजिकै नभएको, त्यहाँबाट चाहिँ उकालो चाहिँ हामीले ढुङ्गा हानेको, माथि चाहिँ फोर्सहरूले चाहिँ हामीले अब फायरिङहरू गर्दै थियो, टियर ग्यासहरू छोड्दै थियो। त्यहाँदेखिको लिएर हामीले धेरै कार्यक्रम गऱ्यौँ, कुनै पनि कार्यक्रममा तपाईँ हामी चुकेनौँ, हामी एक दिन पनि भागेनौँ, एक दिन पनि नागा बसेनौँ है भनौँ भने। अनि म पनि वार्ड काउन्सिलर थिएँ त्यति बेला पनि, एक दिन पनि म आफ्नो वार्डलाई छोडेर गइनँ। अनि मेरो वार्डको लास्ट गाउँ बौद्धग्राममा पर्छ, मेरो बौद्धग्रामको दाजुभाइ दिदीबहिनीहरूले मलाई त्यहाँ बस्ने आग्रह गर्नुहुन्थ्यो, किनभने कति बेला पक्रेर लान्छ यहाँ बस्नु भन्नुहुन्थ्यो। तर म त्यो बजारबाट अलिकति टाढो पर्छ भनेर म कहिले पनि गइनँ। म घरकै छेउछाउमा, हाम्रो घर अलिकति बजारको नजिकै पर्छ, बस स्ट्यान्डकै मुनि, म घरकै यतापट्टि उतापट्टि बस्थेँ। कारण कति बेला पनि जरुरत पऱ्यो भने चाहिँ हामी निस्किनुपर्छ भन्ने सोच राखेर र हामीले, मैले मात्रै होइन, हामीले जनसाधारणले, गोर्खाल्यान्ड प्रेमीले हामीले हाम्रो हिस्साको इमान्दारिता 100% दियौँ। तर हाम्रो अध्यक्षले र केन्द्रमा हामीले जसलाई विश्वास गरेको थियो त्यो उहाँहरूले उहाँहरूको प्रतिबद्धता हामीप्रति जाहेर गर्नु भएन र हामीलाई अलपत्रै पारेपछि त्यो समयकाल परिस्थितिले हामी सम्झौतामा आउन बाध्य भएर चाहिँ हामी सम्झौतामा आएको। अनि हामीलाई चाहिँ उहाँहरूले यति साह्रो आरोप लाउनुहुन्छ, आजसम्म पनि लाउनुहुन्छ, तर उहाँहरूको हेर्नुहोस्, उहाँहरूको क्रियाकलापहरू हामीले हेर्नुपर्छ। बीजेपी पार्टीको भनौँ, विमल गुरुङज्यू आज जो मिलिरहनु भएको छ, एक दिन पनि आउनु भएन। हाम्रो तिलकचन्द्र रोका दाजु, सुषमा नानाहरूले एक दिन एउटा सल्लाह गरेर त्यो 17को आन्दोलनमा एक दिन चाहिँ हाम्रो प्रेसिडेन्टलाई बजारमा ल्याउनुपर्छ भन्ने योजना बनाएर सल्लाह गरेको थियो, एक दिन पनि आउनु भएन। हामी चाहिँ कुनै दिन पनि भागेनौँ। उहाँ मेरो बहिनी बसिरहेको छ मसित अहिले आएको। मैले अस्ति सेन्ट्रल कमिटी अफिसको सदस्य समष्टिको मिटिङमा पनि भन्दै थिएँ, हामी लड्दै थियौँ, आर्मीले आएर हामीलाई खेद्यो, आर्मी आएर एकछिनमा सिआरपिएफले सरर फायरिङ गर्यो। अहिले सम्झिँदाखेरि सपना हो कि कुपना जस्तो लाग्छ है। मैले छामेको मलाई गोली लाग्यो जस्तै लागेर हामी त्यति बेला पनि खर्दै थियौँ।
तर त्यति बेला अलिकति पर गएर हाम्रो अशोक तामाङलाई त्यही दिन गोली लागेको, ऊ यहाँ बहिनी यहाँ बसिरहेको छ। मैले त्यति बेला एउटा स्टोल लगाएको थिएँ, त्यो खोलेर उसको भुँडीमा बाँधेर तुन्नु तुन्नु झुन्डाएर लगेको, हामी कोही पनि भागेनौँ। त्यहाँ धेरैजना थियो हाम्रो सहर एरियाको, किनभने स्ट्राइकले गर्दा टाढो टाढोबाट आउनु त्यति बेला सक्थेन, हाम्रो सहरबाट वरिपरि नजिक पऱ्यो, धेरै थिए। हामीले तुन्नु तुन्नु झुन्डाउँदै बोकेर लगेर मारवाडी सहायक समितिको अगाडि कोही भद्रगणले हामीलाई एउटा च्यादर दिनुभयो, हामीले च्यादरमा बोकेर लग्यौँ। म अगाडि अगाडि हिँड्दै थिएँ, त्यो थानाको यताको गोलाइको त्यहाँनिर पुलिसहरूले हामीलाई गन ताक्नुभयो। त्यो अवस्थामा पनि मलाई हात जोडेर झुक्नु आएन, मैले हात उठाएँ, अवश्य मैले हात उठाएँ। अन्त त्यताबाट नजाऊ भने म यताबाटै आउँछु, मेरो यहाँ बिमारी छ भन्दा आउनु नदिँदा हामीले कति डिस्कसन गरेर पनि हामीले त्यहाँ लगेर एडमिट गऱ्यौँ। हामीले ज्यान दिनुको लागि पनि, प्राण दिनुको लागि पनि, समय पनि सबै दियौँ, तर दिनुपर्नेले न हाम्रो त्यति बेलाको नेतृत्व बोल्नुभयो, न केन्द्रको सरकार बोल्यो। तर अहिले आएर हामीलाई यसरी लाउनुहुन्छ, लान्छना लाउनुहुन्छ। फेरि अहिले म बिमल गुरुङज्यूको वक्तव्यहरू हेर्दाखेरि यति अचम्म लाग्छ, यति साह्रो लाज लाग्छ। उहाँ जानुभयो भागेर है, हराउनु भयो, कहाँ गयो हामीलाई थाहा छैन। हामीले लास्ट सेप्टेम्बर 8 तारिक पनि मै बोल्दै थिएँ, सायद तपाईँहरू धेरैलाई याद छ होला। फर्स्टको वक्तव्यको क्रम पनि मैले सुरु गरेको थिएँ यो 17को आन्दोलनमा सहरमा चाहिँ त्यो चाना भुजाको छप्परबाट। लास्टको पनि मै बोल्दै गर्दै भागेको थिएँ र हामीलाई नै भन्छ माटो बेचुवा गद्दार भनेर। हामीले दिनु सक्ने त त्यति हो नि त, त्यहाँ गएर प्रधानमन्त्रीलाई यो दिनुहोस् दिनुहोस्, यो लेखिदिनुहोस् लेखिदिनुहोस् भन्ने हामी त्यति बेला हामी केन्द्रीय समितिको नेतृत्व, हामी केन्द्रीय अध्यक्ष त हामी थिएनौँ, हामी त सैनिक त थियौँ, गोर्खाल्यान्डको हामी त योद्धा थियौँ। तर हामीले हाम्रो हिस्साको इमान्दारिता दियौँ, तपाईँहरूले तपाईँहरूको हिस्साको प्रतिबद्धता दिनु भएन। त्यसै कारण आज हामी यहाँ मिल्नु बाध्य भएको। अनि पछि गएर 19को इलेक्सनमा पनि म यहाँ आएँ है, हामी हार्यौँ र तपाईँहरूलाई म तपाईँहरूले हरायो भन्नु चाहदिनँ, किनभने यहाँ आउने जति चाहिँ यो सङ्गठनमा विश्वास गरेर आउने नै त हाम्रो। तर हामीले चाहिँ सायद हाम्रो भोटरलाई यसरी बुझाउनु सकेनौँ होला कि यो हो सत्य कुरा, यथार्थ यो हो, हामीले यो यथार्थलाई अँगाल्नै पर्छ, हामीले अँगाल्नु सक्नुपर्छ भनेर सायदै हामीले बुझाउनु त्यहाँ चुक्यो होला। अनि राजु विष्टज्यूलाई जिताउनु भयो, त्यहाँदेखि फेरि निरज जिम्बा भाइलाई पनि बाई इलेक्सनमा जिताउनु भयो। फेरि पछि आयो 21को इलेक्सन आयो, त्यति बेलासम्ममा फेरि यतै मिल्नु भएको थियो बिमल गुरुङज्यू होइन, कुनै कतिवटा एमएलए पनि चिन्छु भन्नुहुन्थ्यो, त्यो त याद छ। 21को एमएलए इलेक्सनमा त बिमल गुरुङज्यू त टिएमसीको यस्तो उयो के अरे सिम्बोल भएको फ्ल्याग लगाएर पुरा प्लेन्समा डुल्नुहुन्थ्यो, सायद तपाईँ हामीलाई याद हुनुपर्ने, मलाई त याद छ। त्यसो गर्नुभयो। फेरि कति केमा मिलेन, कुनै जुत्ताको कुरा आयो, विष्टज्यूले सबै दिल्लीमा आएर पैसा मात्रै माग्छ भन्नुहुँदै थियो, त्यो कुरा पनि हामीले सुनेकै हो। र आएर फेरि केमा मिलेन, के भयो, फेरि गएर अहिले त्यहाँ र उहाँको त कुनै आफ्नो एउटा क्लियर स्ट्यान्ड छैन। 7मा आन्दोलन भयो, कुनै के अरे 11मा कम्प्रोमाइज भएर 12देखि जिटिए चालु भयो, त्यहाँदेखि फेरि मिल्दै बाँध्दै हुँदै गयो। उहाँको कतिपल्ट सम्बन्ध बिग्रिँदै सप्रिँदै उहाँको भइरह्यो राज्य सरकारसित, र कति बेला मिल्छ कति बेला बाँध्छ, त्यस्तो नेतृत्वको पछाडि हामी लाग्नु हुँदैन भन्ने कुरा हामीले बुझाउनु सक्नुपर्छ जस्तो मलाई लाग्छ है। अनि अघि हाम्रो महासचिवले यति साह्रो छर्लङ्गै हामीलाई बुझाउनु भयो संविधानको खतरामा परेको कुराहरू, यो केन्द्रले कस्तो प्रकारले, केन्द्र सरकारले कस्तो प्रकारले काम गर्दैछ, 400को सिलिन्डर 1200 बनाएर 100 घटाएर कति ठुलो पब्लिसिटी छ, रासन दियो भन्नुहुन्छ। तपाईँहरूले आफ्नो आफ्नो एमआर डिलरलाई सोध्नुहोस् कति कति रासन चाहिँ कति केन्द्रले दिन्छ, कति राज्यले दिन्छ भनेर। अनि यो रासन अहिले एकैचोटि 14देखिको बीजेपी सरकार आएर मात्रै रासन पाएको जस्तो त मलाई त लाग्दैन। अनि यो रासन कार्ड पनि एएवाईको रासन कार्ड जुन चाहिँ छ, हामी नगरपालिकामा हुँदा बाँड्नु हामीलाई कम्ती साह्रो परेको थिएन। बाँड्दा बाँड्दै बिमल गुरुङज्यूले सुकुम्बासी हुन्छ यो नथाप्नु भनेर कत्रो के अरे अफवाह फैलाएर कति साह्रो हामीलाई बाँड्नु साह्रो परेको थियो, बाँडे नबाँडे लास्टमा गएर त्यो रासन कार्ड छैन भने अहिले कतिवटा स्किममा एप्लिकेसन एक्सेप्ट पनि हुँदैन। र उहाँले यस्तो जनसाधारणलाई पछि गएर दुःख हुने निर्णयहरू सुनाउनुहुन्छ, त्यस्तो कुराहरू गर्नुहुन्छ र हामीले उहाँलाई विश्वास गर्नु हुँदैन भनेर थुप्रै हामीले ज्वलन्त उदाहरणहरू पाइसकेको छौँ। हामी सचेत हुनु एकदमै जरुरी छ र हामी सबैले यहाँ 20जना छ भने पनि 20जनाले दुई दुईजनालाई बुझाउन सक्यौँ भने पनि हाम्रो कतिजनाले बुझेर जान्छ र हामी सबै लागि परेर सबैलाई निवेदन गरौँ। अनि अघि हाम्रो एकजना भाइले फर्स्टमा होला वक्ताले भन्नुहुँदै थियो त्यो सिवर लाइनको कुरा। त्यो सिवर लाइनको कुरा त सायद जय फर्स्ट काउन्सिलर हुँदादेखिको नै यो कुरा हो। त्यति बेला म फर्स्टको टर्ममा इन्जिनियरिङ डिपार्टमेन्टको मेम्बर इन्चार्ज हुँदा हाम्रै सबैले मिलेर पास गराएर त्यो काम हुने हुने बेलामा हाम्रो बोर्ड सकेको थियो र नेक्स्ट बोर्ड नहुनुपर्ने सत्रभरि आन्दोलनमा ठिकै भयो। 18मा बोर्ड गठन भएर हामीले प्रोसेस गर्दा नगर्दा यहाँकै दसटाका काउन्सिलर हाम्रो भाइ नोमनकै नेतृत्वमा त्यो बोर्ड डाङडुङ भएर गयो। अन्त त्यो काम हुने कुरा आएन है। र फेरि योपालि यहाँबाट काउन्सिलर छान्नुभयो। मलाई दुःख लाग्यो। हुन त बहिनीलाई त म त अहिले पनि देखेँ भने पनि चिन्दिनँ, म अर्को दोस्रो पार्टीको काउन्सिलरहरू साह्रै चिन्दिनँ, एक दुईजना मात्रै चिन्छु, अहिले पनि चिन्दा चिन्दिनँ। तर मलाई जहाँसम्म लाग्छ अस्ति उता जानेमा यहाँको पनि बहिनी हुनुहुन्थ्यो होला। र जनप्रतिनिधि भएपछि चाहिँ आफ्नो जरुरत छ भने पनि छैन भने पनि अब हामीले त वार्डको लागि सोच्ने हाम्रो जिम्मेवारी हो नि त। र आफूलाई खाँचो जरुरत छ भने हामीले फेरि वार्डको लागि अगाडि आउनु पनि भएन, आफ्नै आफ्नै त्यो अभावहरूलाई पुरा गर्नुलाई व्यक्तिगत रूपले जानु पर्यो। तपाईँहरूले देख्नुभयो होला अस्ति भर्खर बीजेपीमा समर्थन गर्दा हाम्रो एकजना काउन्सिलरले भन्नु थियो, बिचरा बहिनीहरू त के पनि छैन, यो म्युनिसिपालिटीको बोर्ड सकेपछि त चाहियो नि कामहरू चाहियो भन्दै थियो। अब त्यस्तो काउन्सिलरलाई जिताएर यहाँ वार्डबाट पठाएको छ र उहाँको त अब ह्यान्ड टु माउथको समस्या रहेछ होइन। अब अस्ति भन्नुहुँदै थियो उहाँसित जाने उहाँकै काउन्सिलरले र यहाँ जनसाधारणको लागि वार्डको लागि काम गर्नुहुन्छ होला र सोच्नुहुन्छ होला र उहाँकै त्यस्तो रहेछ, नखुरी काम दिन्छ कुनै के के भन्नुहुँदै थियो, मैले यति क्लिपिङ हेरेको थिएँ। र जनसाधारण छान्दाखेरि पनि हुन त मान्छेको त कसैको पनि ग्यारेन्टी वारेन्टी दिनु सक्दैन, गएपछि कस्तो काम गर्छ, तर भुल भएको छ त्यस्तो उहाँकै त्यस्तो अवस्था व्यवस्था रहेछ र दुःख लाग्यो। वार्ड नम्बर 6 को जयपछि दुईजना काउन्सिलरहरूले वार्डलाई मजाले सम्हालेर लगेर लानुभएको छैन, किनभने जयसित पनि म थिएँ, नोमनसित पनि थिएँ, अहिले पनि म छु र मलाई दुःख लाग्छ। वार्ड नम्बर 6ले जयभन्दा अगाडिको त मलाई अनुभव छैन, तर जयदेखि यता त्यस्तो वार्डलाई सम्हाल्ने समेटेर राख्ने र पर कृष्ण भिलादेखिको यता बत्तीकलसम्मलाई एकमुष्टमा बाँधेर राखेर वार्ड नम्बर 6लाई साथसाथै दार्जिलिङ नगरपालिका दार्जिलिङलाई सम्हालेर लाने सोच राखेको मैले देखिनँ। र जयले यति जय चाहिँ एउटा बुद्धिमानी ज्ञानी खालके, यस्तो मतलब जय यहाँ छ म इमिडिएट टिमको भनेर होइन, जय त्यस्तो खालके छ, सोची खालके, ऊ सोचेर एकदम बुद्धिले काम गर्छ र सधैँ वार्डको लागि चिन्तामै बसिरहेको हुन्छ। अहिले पनि अब हुँदैन रहेछ, अस्ति जय धेरै एक्टिभ पोलिटिक्समा थिएन, अहिले पनि तर हुँदैन रहेछ। हामी नै बस्यो भने त हाम्रो ठाउँको हाम्रो क्षेत्र धेरै पछाडि परेर जाने रहेछ। व्यक्तिगत रूपमा जयले आफ्नो लागि त्यस्तो गर्नुपर्ने केही पनि छैन, मैले भन्दा राम्रो तपाईँहरूले नै जयलाई चिन्नुहुन्छ, जयको अवस्था व्यवस्था तपाईँहरूलाई राम्ररी थाहा छ। तर अहिले फेरि जय एन्ड टिम नै त्यही टिमले अगाडि आएर वार्डलाई सम्हाल्दैछ र अबको दिनमा हामीले सम्झाउनु बुझाउनु सकौँ नगरपालिकामा के कस्तो छ। तपाईँहरूले वार्डको एउटा कमिटी बसेर सबैजना बसेर सरसल्लाह गरेर आउनुभयो भनेदेखिको त वार्डवासी नै सबै आएर चेयरम्यान साहबलाई अप्रोच गर्नुभयो भने त त्यहाँ त कसैले पनि नाइ भन्नु सक्ने कुरा आएन, किनभने जनहितको काम गर्नु त अफिसको जिम्मेवारी हो, विभागको जिम्मेवारी हो, चेयरम्यान साहबकोले पनि त्यो उहाँको धर्म पनि हो। र तपाईँहरू एकमुष्ट भएर एउटा उहाँलाई डेपुटेसन दिनुहोस्, आएर कुरा गर्नुहोस्, म पनि साथमा छँदैछु। र हामी राजनैतिक हिसाबले सामाजिक हिसाबले सबै रूपले सचेत हुनुपर्छ जस्तो मलाई लाग्छ। र देशको मेन स्ट्रिममा हामी बस्नु चाहन्छौँ भन्छौँ, हामी कति गोर्खाल्यान्डको मुद्दा हाम्रो यो पनि छ कि हामी पनि देशको मूलधारामा बस्नुपर्छ भनेर। र अहिले चाहिँ मूलधारामा हामीले भाग लिनु एकदमै जरुरी छ। आज जुन चाहिँ अवस्था व्यवस्था बीजेपी पार्टीले चलाएको देशको अवस्था छ, हामी पनि सजग भएर सचेत भएर हाम्रो हिस्साको इमान्दारिता हामीले देखाउनुपर्छ भन्ने जस्तो लाग्छ। र धर्मनिरपेक्षता होइन, युनिटी इन डाइभर्सिटी होइन, सेक्युलरिजम सबैलाई बचाउनु पनि क्षेत्रीयतालाई बचाउनु पनि सबैको लागि सचेत, सजग, यथार्थवादी राजनीति गर्नुको लागि यो झुटको खेती गर्नेहरूलाई चाहिँ हामी एकदमै रिजेक्ट गर्छौँ, हामी पनि देख्न सक्छौँ, बुझ्न सक्छौँ भन्ने मेसेज दिनुको लागि पनि गोपाल लामाज्यूलाई बीजीपीएम समर्थित गोपाल हाम्रो टिएमसी उम्मेदवार हो। हामीलाई कतिजनाले भन्दै थियो किन टिएमसीको नभनेर भनेर, हामी त भनिरहन्छौँ बीजीपीएम समर्थित टिएमसी उम्मेदवार भनिरहन्छौँ, अहिले पनि भन्दैछु, यहाँ मिडिया पनि छ। बीजीपीएम समर्थित टिएमसी उम्मेदवार माननीय गोपाल लामाज्यूलाई दुई फुलको चिन्हमा विपुल मतले भोट दिएर जिताइदिनुहोस्, यथार्थवादी राजनीतिलाई फल्ने फुल्ने मौका दिनुहोस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।